प्रश्न छ, सपना त्यो होइन जो निदाएर देखिन्छ, सपना त्यो हो जो बिउझै देखिन्छ। त्यो सपना चाहिँ देख जुन सपना जागृत अवस्थामा देख्न सकिन्छ, बिउझेर देख्न सकिन्छ। निदाएर देखिएको सपना के काम लाग्छ र? त्यसको केही अर्थ छैन। यो के भने होला? यो दुईटा सपना बीचको भिन्नता के होला? बिउझेर देखिने सपना र निदाएर देखिने सपनाको बीचको भिन्नता के होला? भिन्नता त छ, व्यापकै छ। हामी निदाएर पनि सपना देख्छौँ, बिउझेर पनि सपना देख्छौँ र दुईटै एउटै प्रकृतिको हुन्छ। त्यो प्रकृतिमा चाहिँ रत्ती पनि भिन्नता छैन। निदाउँदाखेरि पनि के के कुरा मनमा खेले हामीलाई थाहा हुँदैन, के सपना म देख्दैछु भन्ने सपना देख्नेवालालाई थाहा हुँदैन। बेलुका सुत्ने बेलामा आज राति निदाएको बेलामा म यो यो सपना देख्छु भनेर कसैले अनुमान गर्न नि सक्दैन, कुनै तयारी पनि हुँदैन, आफै देखिन्छ के के आउँछ आउँछ सपनामा भन्नै सकिन्न। त्यसै गरी दिनभरि पनि मनमा कुरा खेल्छ, के के कुरा खेल्छ भन्नै सकिँदैन, के के मनमा आउँछ आउँछ। आखिरी दिनमा देखिने सपना र रातमा देखिने सपना एउटै रहेछ। दिनमा मनमा कुरा खेलिरहन्छ, तर आँखा खुल्ला छन्, बाहिरको दृश्य पनि देखिन्छ, अनि त्यो मनको कुराहरू निस्तेज हुन्छ। बाहिर देखिने प्रभावको कारणले निस्तेज। जसरी सूर्य लागिसकेपछि, घाम उदाएपछि ताराहरू निस्तेज हुन्छन्, तारा देखिँदैनन्। यसको अर्थ तारा छैनन् भन्ने होइन, तारा त छन्, तर सूर्यको प्रकाशको कारणले ताराको प्रकाश निस्तेज भयो, देखिएन। फेरि सूर्य अस्ताएपछि ताराहरू फेरि प्रकट हुन्छन्, देखिन्छन्। रातिको सपना यस्तै हो। सपना त हामी दिनभरि देखिरहेका हुन्छौँ, तर बाहिरको प्रभावले, बाहिर आँखा खुलेको कारणले, चेतन मन अलिकति बिउजिएको कारणले ती मनमा खेल्ने कुराहरू अलि निस्तेज हुन्छन्, देखिँदैन। त्यही कुरा राति आँखा बन्द हुन्छ, बाहिरको दृश्य देखिँदैन, बाहिरको प्रभाव पर्दैन। त्यो प्रभाव नपरेपछि मनमा खेल्ने कुराहरू हाबी हुन्छन् र उनीहरू नै दृश्य रूपमा प्रकट हुन्छन्। आखिरी सब मनको खेल हो। सपना भनेको पनि मन चलेको हो, विपनामा पनि मन चलिरहन्छ, निरन्तर मन चलिरहन्छ र मनमा मन कसरी चल्छ, मनमा के के कुरा आउँछ कसैलाई थाहै छैन, के के आउँछ आउँछ। जसरी सपना कसरी के के देखिन्छ हामीलाई थाहा हुँदैन, त्यसै गरी दिनभरि मनमा के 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 कुरा खेल्छ हामीलाई थाहै हुँदैन। के के मनमा खेल्यो खेल्यो, यो चाहिँ दुईटै निदाएर देखिएको सपना हो। र हामी राति मात्रै होइन, दिउँसो पनि निदाइरहेका हुन्छौँ र दिउँसो पनि निदाएरै सपना देखेका हुन्छौँ। होसमा कहाँ छौँ र हामी कहाँ सजग छौँ र? त्यही मनको गन्थनमा रुमल्लिरहेका छौँ हामी। अब अर्को बिउझेर देख्ने सपना, अर्को एउटा भनियो बिउझेर देख्ने सपना, एउटा निदाएर देखिने सपना, अर्को बिउझेर देख्ने सपना। बिउझेर देख्ने सपना भनेको होस हवासमा मैले जानी जानिकन कुनै एउटा परिकल्पना गर्दैछु, म यो यो कुरा गर्दैछु भनेर मेरो मनमा कुरा खेलिराखेको छ, तर मैले थाहा पाइ पाइकन खेलिराखेको छ। म बेहोस छैन, होसमा चिन्तन गरिरहेको छु। यो यो विषयमा मैले यसरी काम गर्नु छ, यो लक्ष्यमा पाएरै छोड्छु, मेरो परिकल्पना यो हो, मेरो योजना यो हो। आफ्नो योजनाको चिन्तन जसमा चलिरहेको छ त्यसलाई चाहिँ बिउझेर देखिएको सपना भनिन्छ, किनभने त्यो व्यक्ति होसमा रहन्छ। मेरो मनमा के के कुरा खेलेको छ उसलाई थाहा छ र यो कुरा खेलाउने यो कुरा नखेलाउने त्यो पनि उसलाई थाहा छ। तर अर्को बेहोसीमा मनमा कुरा खेलिराखेका हुन्छ, के के खेल्यो याद पनि छैन। जुन जुन ठाउँमा गएर यो नराम्रो कुरा, नकारात्मक कुरा मनमा खेलिराखेको छ, यो नराम्रो विचार त नआए हुन्थ्यो नि भन्यो, त्यही विचार चाहिँ आइराखेको हुन्छ, त्यही हाबी भइराखेको हुन्छ, मेरो नियन्त्रणमा हुँदैन। जुन सपना मेरो नियन्त्रणमा छैन त्यो निदाएर देखिएको सपना, जुन सपना पुरै मेरो नियन्त्रणमा छ त्यो बिउजेर देखिएको सपना। जुन कुराहरू मनमा खेल्छन् मलाई होस छैन, निदाएर देखिएको सपना। जुन कुराहरू मनमा खेल्छन् मलाई होस छ, मैले यो यो कुराहरू खेलिराखेको छु भन्ने ज्ञान छ, त्यो बिउझेर देखिएको सपना। यति मात्रै बुझे हुन्छ। त्यसकारण प्रगति गर्न चाहने व्यक्तिहरूले, जीवनमा उन्नति गर्न चाहने व्यक्तिहरूले जे पनि मनमा कुरा खेल्छ आफूले खेलाउनुपर्छ, आफै खेल्न दिने होइन। विचार आफै आउने होइन, विचार आफूले गर्नुपर्छ। म यो यो विषयमा विचार गर्छु, यो यो विषयमा चिन्तन गर्छु, यो यो विषयमा बुद्धि लगाउँछु अनि लाग्नु पर्यो। जुन कुरा मनमा आइरहेको छ, जुन कुरा गर्दिनँ भन्यो त्यही कुरा चाहिँ मनमा आयो भने यस्तो सपना चाहिँ अत्यधिक हानिकारक, यसले जीवनलाई नर्क बनाउँछ। त्यसैले बिउझेर देख्ने सपनाको अर्थ मैले जानी जानिकन भविष्यको परिकल्पना गरेँ, भोलि म यो गर्छु, यो गर्छु, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, परिकल्पना गरेँ। परिकल्पना सपनै त हो, अहिले भएको छैन नि, हुन्छ कि भन्ने एउटा आशा हो। म यस्तो यस्तो गर्छु भन्ने योजना हो। पहिला त परिकल्पना मनमै हुन्छ, अनि मात्रै त्यो कल्पना बाहिर यथार्थ रूपमा आउँछ। सोच नआइकन कर्म कहाँबाट हुन्छ र? पहिला सोच, त्यसपछि कर्म। सोच अनुसार मान्छेले कर्म गर्छ। त्यसकारण सोच यस्तो आउनु पर्यो जुन कर्म म गर्छु, जुन कर्म गर्नै छैन त्यो सोच आएर के गर्नु? जुन काम मलाई भोलि गर्नु छैन त्यो सोच मनमा आयो, सपना, निधाएर देखिएको सपना। जुन काम मलाई भोलि गर्नु छ त्यस विषयको सोच आयो, त्यो चाहिँ बिउझेर देखिएको सपना। यसरी यसलाई बुझौँ। र प्रश्न उठ्छ, अब यो बिउझेर देख्ने सपनालाई कसरी बढाउने अथवा त्यो सपना कसरी देख्ने? जहिले पनि मनमा त कुरा खेल्छ, नराम्रो मात्रै कुरा खेलिरहेका हुन्छ, या बितेका या भविष्यका, यस्तो हुन्छ होला, उस्तो हुन्छ होला। जुन कुरा सोच्नुको केही अर्थ थिएन, जुन कुरा नसोचे हुन्थ्यो अथवा जुन कुरा नसोचौँ भन्यो, जुन विचारलाई नआइजो भन्यो, त्यही चाहिँ विचार आइरहेका हुन्छ। अब बिउझेर देख्ने सपनातिर कसरी जाने होला? निदाएकै सपना हाबी छ, राति सुत्दा पनि हाबी छ, दिउँसो बिउजिँदा पनि हाबी छ, उही सपना हाबी छ। के गर्ने होला? मैले जानी जानिकन परिकल्पना गर्न सकौँ, सोच्न सकौँ, अनियन्त्रित विचार नआओस्, हर एक मनमा आउने विचारहरू मेरो नियन्त्रणमा होस्, त्यसको लागि के गर्ने होला? मूल प्रश्न यो हो। बिउझेर सपना देख्ने तरिका चाहिँ के होला? बिउझेर सपना देख्नु राम्रो रहेछ थाहा पाइयो, तर बिउझेर सपना देख्ने तरिका चाहिँ के होला? यो सर्वाधिक महत्त्वपूर्ण प्रश्न हो र अध्यात्मले यसैको खोजी गरेको छ। बिउझेर कसरी सपना देख्न सकिन्छ? अध्यात्मको मूल मार्ग नै त्यही हो, मूल बाटो नै त्यही हो। मानिसको मनलाई आफ्नो वशमा राख्नु अध्यात्मको मूल उद्देश्य हो। हामी त अध्यात्म धर्म भनेको एउटा मतलाई मान्नु, एउटा सिद्धान्तलाई मान्नु, एउटा विशेष भगवानलाई मान्नु, विशेष भगवानको पूजा या प्रार्थना गरेर बस्नु, त्यसलाई ठान्छौँ, तर त्यो होइन। अध्यात्मको मूल सार के हो, मूल मार्ग के हो? आफ्नो मनलाई नियन्त्रणमा राख, आफ्नो मन आफ्नो वशमा होस्, त्यति मात्रै हो। आफ्नो मन आफ्नो वशमा हुनैपर्छ। हामी चाहन्छौँ हरेक व्यक्तिले मैले भनेको मानोस्, मेरो श्रीमानले मैले भने मानोस्, मेरो श्रीमतीले मानोस्, मेरा छोराछोरीहरूले मानुन्, मेरा बाबुआमाले मानुन्, दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीभाइहरू सबैले मैले भने मान्दै हुन्थ्यो। हाम्रो इच्छा रहन्छ मैले भनेको अरूले मानोस्, तर आश्चर्यको कुरा मैले भने मै मान्दिनँ, अरूले के मान्छ? मैले भनेको मेरो शरीरले मान्दैन। यस शरीर 15 मिनट स्थिर भएर बस, रत्ती पनि हलचल नगर, स्थिर हो भनेर बस्यो। त्यही बेलामा शरीरमा चिलाउन थाल्छ, के के हुन्छ के के हुन्छ, कहिले खुट्टा निदाउन थाल्छ। हाम्रो शरीरले हामीले भने मान्दैन, खुट्टा चलाउन मन लागिहाल्छ, कहीँ कराउन मन लागिहाल्छ, हल्लिहाल्छ। ध्यानमा बस्यो, स्थिर भएर बस्छु भन्यो, एकछिनपछि गर्दा गर्दा कुप्रिन थाल्छ, फेरि सिधा गर्नुपर्छ। शरीरले भने मान्दैन। 15 मिनटको लागि धेरै समय होइन, 15 मिनटको लागि शरीरले भने मान्दैन, आफ्नै शरीरले। अनि अरू मान्छेले मैले भने मान्छ? हे मन, 15 मिनट ध्यानमा जान्छु है म, 15 मिनट आउँदै जाँदै गरेको श्वासमा तिमी केन्द्रित हौ। श्वास आयो थाहा पाउँछु, श्वास गयो थाहा पाउँछु, मेरो चित्त श्वासबाट हट्नु हुँदैन। 15 मिनटको लागि एकाग्रता श्वासप्रति। हे मन एकाग्र हो, अन्त नजा भन्यो। त्यही बेलामा श्वास त कता हो कता हो, मनमा यति विचार आउँछ, ओ हो हो, खपि नसक्नुको मन त कहाँ गयो गयो थाहै छैन, कता भाग्यो भाग्यो। आफूले भने आफ्नो मन मान्दैन, आफूले भनेको आफ्नै मन मान्दैन, आफ्नै शरीर मान्दैन, अनि अरूले मैले भने मानेन भनेर हुन्छ। किनभने अरू भने के, अरूको के शरीरले काम गर्ने हो र? काम त उसको पनि मनैले गर्ने हो नि। मेरो मनले त मैले भने मान्दैन, उसको मनले चाहिँ मैले भने मान्छ त? उसको पनि मनै त हो, उसको मन पनि त्यस्तै छ मेरै जस्तो। उसले भने मान्दैन, मैले भने के मान्ला उसको मनले? मेरो मनले मैले भने मान्दैन, अरूले भने म मेरो मनले मान्ला र? अराजक छ मन, अराजक छ शरीर। छाडा छोडेका छौँ हामीले, बच्चैदेखि छाडा छोडेका छौँ मनलाई र शरीरलाई। अनि कसरी भने मान्छ? जसलाई पनि बानी लगाउनु पर्छ नि, त्यत्तिकै मान्छ र? एउटा खुल्ला छोडेको जनावरलाई पनि तपाईँले बाँध्नुभयो भनेदेखि कराएर हैरान हुन्छ। जस्तो एउटा कुकुर खुल्ला छ, खुल्ला छोडेको छ, ठिक छ, घरमै छ, घरपालुवा हो, तर बन्धनमा चाहिँ छैन। घरभित्र आउन पनि सक्छ, चोटाकोठा पनि आउँछ, बाहिर पनि घुम्छ, उसलाई स्वतन्त्र छोडिएको छ। तर त्यसैलाई सिक्री लगाएर बाँध्छु एक ठाउँमा, यसलाई म खोर बनाएर भनेर बाँधेर राख्यो भने रातिभरि दिनभरि कराएर बसी नसक्नुहुन्छ। हाम्रो मन पनि त्यस्तै हो, अत्यन्तै छाडा छोडेको छ। त्यो भएर एकैछिन एउटा विषयमा केन्द्रित हो न मन भन्यो, त्यही बेलामा हल्ला मचाउँछ। अनि त्यो बेलामा जब हामी ध्यानमा हुँदैनौँ त्यतिखेर त मन ठिकै छ जस्तो लाग्छ। जब ध्यानमा जान्छौँ त्यही बेलामा चाहिँ मन बढी चलेको अनुभव हुन्छ, मनमा बढी कुरा आएको अनुभव हुन्छ। किन त्यस्तो हुन्छ? त्यो मन अत्यधिक छाडा छ। र अर्को कुरा पनि के हो भने जब हामी अरू विषयमा हुन्छौँ अथवा आँखा खोलेर गफ गरिरहेका हुन्छौँ, त्यो बेलामा शरीरमा कहीँ चिलाएको याद पनि हुँदैन, शरीर पनि स्थिर भयो, मन पनि स्थिर भएको जस्तो लाग्छ। किन लाग्छ भने बाहिरको प्रभावले मनको त्यो कोलाहल निस्तेज हुन्छ कि जसरी सूर्य लागेपछि ताराहरूको प्रकाश निस्तेज हुन्छ, त्यसै गरी बाहिरको प्रभावले हाम्रो मनको कुरा निस्तेज हुन्छ। यसको अर्थ मन नचल्या चाहिँ होइन, मन त चलिरहेको छ, अराजक छ, चलिरहेको छ, तर बाहिर दृश्य देखेको कारणले भित्र याद नभएको मात्रै हो, होइन भने मन त अराजक छ। यो अराजक मनलाई जबसम्म नियन्त्रणमा राख्दैनौँ तबसम्म हामीले अरूलाई मैले भने मानेन भनेर भन्ने अधिकार छैन। आफ्नो मनले आफूले भने नमान्ने, आफ्नो शरीरले आफूले भने नमान्ने, अनि अरूले चाहिँ मैले भने मानेन भनेर हुन्छ र? अरूलाई दोष दिने अधिकार हामीलाई छँदै छैन। यति मात्रै कुरा बुझ्यो भने पनि घर झगडा साम्य हुन्छ। किनभने मेरो जस्तै मन त्यसको न हो, मेरो मनले मैले भने मान्दैन, उसको मनले चाहिँ मैले भने मान्छ र? मान्दैन नि त। मन उसको पनि बिचरा बिग्रिया छ, मेरो मात्रै होइन, मन उसको पनि बिग्रिया छ। यति कुरा बुझ्यो भने धेरै सजिलो हुन्छ। र सत्य यही नै हो, सबैको मन बिग्रिया छ, किनभने मनलाई नियन्त्रण गर्ने हामीले अभ्यास नै गरेनौँ। बच्चैदेखि मनलाई छोड्दै छोड्दै छाडा छोड्दै गयौँ। अब अहिले बाँध्न खोज्दाखेरि अप्ठ्यारो हुन्छ, तर बाँध्नुपर्छ। कुनै त्यसै गरी छाडा जनावर अथवा कुकुरलाई जुन करायो बाँध्दाखेरि, तर आज पनि बाँध्नुभयो, भोलि पनि बाँध्नुभयो, पर्सि पनि 6-7 दिन बाँध्नुहोस्, चुप लाएर बस्छ। त्यसपछि कराउन बन्द गर्छ। उसले बुझ्छ कि म जति कराए पनि यो बन्धनबाट मुक्त हुन सक्दो रहेछ, उपाय रहन्छ, मैले कराएर केही काम रहन्छ भन्ने बुझ्छ, ऊ चुपचाप लागेर त्यहीँ बसिरहन्छ। त्यसै गरी हाम्रो मनलाई पनि हामीले बाँध्नुपर्छ। केले बाँध्नुपर्छ? सङ्कल्प शक्तिले। हे मन, 15 मिनट नचल भनेपछि नचल, यो ठाउँमा बस। चाहे आउँदै जाँदै गरेको श्वासमा बस, चाहे बन्द आँखाले देखिने दृश्यमा बस, चाहे शारीरिक संवेदनामा बस, चाहे त्यही मनलाई हेर्ने स्थितिमा अथवा आफ्नो मनमा के के चलिरहेको छ त्यो कुरा थाहा पाएर बस। कुनै पनि ठाउँमा एक ठाउँमा बस बस बस, त्यहाँबाट अन्त जान पाउँदैनस्। एउटा सङ्कल्प चाहिन्छ। शरीर पनि, हे शरीर 15 मिनट म चलाउँदिनँ भनेपछि चलाउँदिनँ, चाहे जेसुकै होस्। शरीरले पनि मेरो आदेश मानोस्, मनले पनि मेरो आदेश मानोस्। त्यसको लागि अभ्यास, बिना अभ्यास चाहिँ हुँदैन। सङ्कल्प शक्ति चाहिन्छ। सङ्कल्प शक्ति प्रयोग गरेर अभ्यास गर्नुपर्छ। त्यत्तिकै हाम्रो मन राजी हुँदैन, हाम्रो शरीर पनि राजी हुँदैन। आज गर्यो, भोलि गर्यो, पर्सि गर्यो, निको पर्सि गर्यो, अनि आइहाल्छ नि लाइनमा। आउनै पर्छ, उपाय छैन, नआई हुँदै हुँदैन। हामी प्रयास गरौँ र परिणाम नआओस् त्यस्तो त हुँदैन। प्रयास गरेपछि असफलताको कुरै छैन। आज भइएन होला सफल, भोलि भइन्छ, फेरि भोलि गर्यो पर्सि गर्यो, सफल नहुने भन्ने कुरै आउँदैन। एकै दिन पो नहोला त, अभ्यास गरेपछि नहुने केही छ र? जे पनि हुन्छ। त्यसकारण अभ्यास गरौँ, आफ्नो मन र आफ्नो शरीरलाई आफ्नो पकडमा ल्याउँ। अरू विकल्पै छैन। सुख पाउने अरू कुनै साधन छँदै छैन। र जब हामी आफ्नो मन र आफ्नो शरीरलाई आफ्नो वशमा लिएर आउँछौँ, त्यसपछिबाट जागृत भएर अनि सपना देख्न सक्छौँ। अनि मेरो मनमा जे कुरा चल भन्यो त्यही कुरा चल्छ, अरू चल्दैन। मैले जे विषयमा विचार गर्न खोज्यो मेरो मनले त्यही विषयमा मात्रै काम गर्छ, अर्को विषयमा कामै गर्दैन। भनेको मान्छ के मेरो मन मैले भनेको मान्न थाल्यो, त्यसपछिबाट मात्रै बिउझेर सपना देख्न सकिन्छ। होइन भने सपना चलिरहेको छ, बिउझेर पनि निदाइरहेको छ व्यक्ति, होसमा छँदै छैन, बेहोसमा छ। पुरै मानिसहरू, पुरै मनुष्य जाति अहिले तमसमा छ, बेहोसीमा छ। होसमा आउन सबैलाई कठिन छ। मनमा नाना तरी गन्थन चल्या चलै छ, कहाँ के भइरहेको छ थाहै छैन। आफ्नै मनको दुनियाँमा मान्छे रुमलिएको छ, पिरोलिएको छ, संसारको होसै छैन, बाहिर के भइरहेको छ थाहा पनि छैन। राति त सपना देख्यो देख्यो, दिनभरि पनि त्यही रातिको सपना चल्या चलै छ। यो बेहोसीबाट मुक्त हुनको लागि सपना त देख्ने, तर जागृत भएर देख्ने, बिउजेर हेर्ने। म विचार, म जे गर्छु त्यही गर्छु, अरू गर्दिनँ। अब यसको लागि के गर्ने? अघि नै मैले भने, आफ्नो मनलाई र आफ्नो शरीरलाई आफ्नो नियन्त्रणमा राख्ने अभ्यासद्वारा। अब यो नियन्त्रण राख्न कसरी सजिलो हुन्छ? बडो कठिन हुन्छ, गर्न गाह्रो छ। त्यसको लागि सङ्कल्प शक्ति प्रयोग गर्ने। सङ्कल्प शक्तिको पनि आधार छ, त्यो हो विधि। पहिला सङ्कल्प गर्ने र ध्यानको विधि समाउने। विधि नसमाइकन सकिँदो रहन्छ। एउटा न एउटा विधि नभइकन हाम्रो मन हाम्रो वशमा राख्न सकिँदो रहन्छ। हतियार चाहिँदो रहेछ कि हतियार नभइकन काम गर्न नसकिँदो रहेछ। यदि आफूसँग हतियार छ भने ठुला ठुला असम्भव काम पनि गर्न सकिन्छ, तर हतियार छैन, हात मात्रै छ भने सकिँदैन, कठिन हुन्छ। त्यसकारण औजार चाहिँदो रहेछ। मलाई बारी खन्नु छ भने कोदालो भयो भने धेरै खन्न सकियो, हलो भयो भने हलो जोतेर धेरै बारी खन्न सकियो। तर मसँग औजार छैन, कोदालो कुटो केही पनि छैन, हलो छैन, अनि हातले मात्रै पुरै बारी खनेर सक भनेर सकिन्छ र? हो, ध्यानको विधि भने यस्तै हो। ध्यानको विधि भनेको औजार हो। त्यसलाई प्रयोग गर्यो भने चाहिँ हामी जस्तो चाह्यो त्यस्तो आफूलाई, आफ्नो मनलाई बनाउन सक्छौँ। र ध्यान त्यो औजार मात्रै भएर, विधि मात्रै भएर पनि भएन, विधिलाई प्रयोग त गर्नु पर्यो नि। पहिला सुरु कस्ता कस्ता ध्यानका विधि चाहिन्छन् त्यसको छनौट गर्ने, खोजी गर्ने, विधि जान्ने व्यक्तिहरूसँग सम्पर्क गर्ने, विधि सिक्ने, त्यसपछि दोस्रोमा विधिको प्रयोग गर्ने, ठिक ठिक तरिकाले प्रयोग गर्ने, अनि हाम्रो मन नियन्त्रणमा आउँछ।
पुरै अध्यात्म भनेको आफ्नो मनलाई आफ्नो नियन्त्रणमा राख्नु हो, अरू केही पनि होइन। जसको मन नियन्त्रणमा छ त्यो व्यक्ति धार्मिक व्यक्ति हो, आध्यात्मिक व्यक्ति हो। जसको मन अनियन्त्रित छ त्यही व्यक्ति अधार्मिक व्यक्ति हो। धर्म र अधर्मको यति मात्रै फरक हो, किनभने धर्मले सुख दिन्छ, अधर्मले दुःख दिन्छ। र जुन व्यक्तिको मन नियन्त्रित छ उसले सुखको अनुभव गर्छ, जसको मन अनियन्त्रित छ उसले दुःखको अनुभव गर्छ। सुख दुःखको मूल कारण, प्रगति या दुर्गतिको मूल कारण हाम्रो मन हो। हाम्रो मन हाम्रो वशमा छ भने हामी चौतर्फी प्रगति गर्न सक्छौँ। जुन काम गर्नु छ त्यसमा मन लगायो, त्यसमा लागिरह्यो मन। काममा मन लागेपछि त काम सप्रिहाल्छ नि, राम्रो भइहाल्छ नि। अब हाम्रो मन अराजक छ भने एउटा काम गर्न लाग्यो, मनले अर्कै काम गरे हुन्छ, अनि के गर्नु, यता पनि बिग्रिन्छ उता पनि बिग्रिन्छ, हाम्रो प्रगति रोकिन्छ। त्यसकारण जीवनमा समृद्ध हुनु छ, प्रगति गर्नु छ, मन नियन्त्रणमा हुनुपर्छ। जीवनमा शान्त हुनु छ, आनन्दित हुनु छ, मन नियन्त्रणमा हुनुपर्छ। सुख, शान्ति, समृद्धि मनमा लुकेको छ। मन जसले आफ्नो वशमा गर्यो, मनलाई आफ्नो नियन्त्रणमा लियो, त्यो व्यक्तिले मात्रै सुख, शान्ति, समृद्धिको अनुभव गर्न सक्छ। जसले मनलाई जित्यो त्यही हो सबैभन्दा ठुलो शक्तिशाली व्यक्ति। आफ्नो मनलाई जित्ने भन्दा ठुलो शक्तिशाली यो जगतमा अर्को कोही पनि छैन। हामी अरूसँग लडाइँ गर्छौँ, अरू मान्छेसँग झगडा गर्छौँ, होइन, अरूसँग लडाइँ होइन, आफ्नो मनसँग लडाइँ गर। अरूलाई जित्ने होइन, आफ्नो मनलाई जित। अरूलाई बसमा राख्ने होइन, आफ्नो मनलाई बसमा राख। मनलाई जित्यो भने के हुन्छ? मन नियन्त्रणमा आउँछ। मनसँग हार्यो भने के हुन्छ? मनले मलाई नियन्त्रणमा लिन्छ। र म अहिले मनको बन्दी बनेको छु। मनले जता लैजान्छ त्यतै, आफ्नो त केही पनि छैन, मैले भनेर केही पनि हुँदैन। अराजक मनले जता जता लैजायो त्यतै त्यतै गएको छ। यो अराजकताले जीवनलाई नर्क बनाउँछ। हाम्रो जीवन यदि नर्क छ भने हाम्रो मनको कारणले छ, हाम्रो जीवन स्वर्ग छ भने हाम्रो मनको कारणले छ। स्वर्ग नर्क सारा सबको केन्द्र हो मन। सुख दुःखको मूल मन हो। स्वर्ग नर्क बाहिर छैन, मन नै हो। नराम्रो मन नर्क, राम्रो मन स्वर्ग। त्यसकारण आफ्नो मनलाई राम्रो बनाउनुको कुनै विकल्प छैन। आफ्नो मनलाई राम्रो बनाउने व्यक्ति नै धार्मिक व्यक्ति, मैले अघि नै भने। नराम्रो मन भएको व्यक्ति अधार्मिक व्यक्ति, किनभने जे जति पनि बाहिर नराम्रा काम भएका छन्, कसले गरेको नराम्रो काम? नराम्रो काम शरीरले गर्ने हो र काम त मनले गर्ने हो नि। मन नराम्रो छ भनेदेखि त्यो व्यक्तिबाट राम्रो काम हुन्छ र? नराम्रो सोच, नराम्रो विचार, नराम्रो मन भएको मान्छेले नराम्रै काम गर्छ। राम्रो सोच, राम्रो विचार, राम्रो मन भएकोले राम्रो काम गर्छ। गर्ने त मन हो नि। सारा अधर्मको जड मन हो, धर्मको जड पनि मन हो। शान्तिको मूल पनि मन हो, अशान्तिको मूल पनि मन हो। हाम्रो जीवन अत्यधिक अशान्त छ भने हाम्रो मनको कारणले छ। कसैको जीवन अत्यन्तै शान्त छ भने उसको मनको कारणले छ। जसको मन नियन्त्रणमा छ उसको मन शान्त छ, जसको मन अनियन्त्रित छ उसको जीवन अशान्त छ। हाम्रो जीवन शान्त अशान्त हाम्रो मनको कारणले छ। त्यसकारण जुन देखेर बिउझेर देखिएको सपना भनेको, होसमा रहेर देख्ने सपना भनेको, नियन्त्रित मनले देख्ने, नियन्त्रित मनले गर्ने कल्पना, अनि निदाएर देख्ने सपना भनेको अनियन्त्रित मनले गर्ने कल्पना, फरक यति मात्रै हो। अनियन्त्रित मनको कल्पना निदाएर देखिने सपना, नियन्त्रित मनको कल्पना होसमा देखिने सपना, यही नै फरक हो।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।